लसो थेबुला टासी देले। यो दार्जिलिङ मोडदेखिको चाहिँ मैले यता सिलगढी चेकपोस्टसम्मको भिडियो है देखाउँदै, त्यहाँबाट उताको पनि भिडियो छ यसमै होइन। अब चेकपोस्ट जाँदै गर्दाखेरि चेकपोस्ट आइपुग्नु आँट्दा यो अगाडि पुल भेट्छ है, महानन्दा पुल। महानन्दा पुलको यो भ्युज है, हेर्नुहोस् तपाईँले। यो भ्युज चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनु गइरहेको छु, किनकि आजको टुर मेरो भएकोलाई यति साह्रो लङ टुर भएकोले गर्दाखेरि होइन, यस्तो राम्रो जग्गाहरू तपाईँलाई मैले देखाइरहेको छु सिलगढी है। यो अब हाइवे रोडमा कस्तो मजाले अब यो काट्ने बित्तिकै अब म चाहिँ अलिकति चेकपोस्टको छेउछेउ आइपुगेँ है। चेकपोस्टको छेउछेउ आइपुग्दा ओर्दा होइन, चेकपोस्ट चाहिँ यो को छेउ यो तल अलिकति अगाडि चाहिँ तपाईँको यो हाई फ्लाइओभर बनिरहेको छ। त्यसको यो साइडमा चाहिँ अब फ्लाइओभर बन्नेले गरेको तपाईँलाई देख्नुहुनेछ, हेर्नुहुनेछ है। त्यति साह्रो राम्रो यो अगाडि टोटो पनि कुदिरहेको छ होइन। तर पनि हामी चाहिँ अब यति साह्रो मजाले यो गाडीमा आयो है। आउँदा आउँदै चेकपोस्ट पनि आइपुग्यो। चेकपोस्ट आइपुग्दाखेरि चाहिँ अब ठिक्कै हामी फेरि उता कहाँ भन्दाखेरि चाहिँ मालबजारको लागि निस्क्यो। मालबजार निस्किँदा निस्किँदा चाहिँ के भयो भन्दामा चाहिँ अगाडि सालुगढा आइपुग्दा आँटेको थियो है। सालुगढा आइपुग्नु आँट्दाखेरि चाहिँ मलाई यस्तो मन लाग्यो कि के को हो भन्दाखेरि चाहिँ गुम्बा, त्यहाँ छेउमा गुम्बा देखिरहेको थिएँ। गुम्बाको दर्शन पनि गऱ्यो है। टाढैबाट गाडीबाटै अब मैले गुम्बाको दर्शन गर्दै नुलाई रेडी भइरहेको थिएँ होइन। तर के भयो भन्नुमा चाहिँ उहाँ गुम्बाको छेउमा चाहिँ अलिकति बेसी फ्री भएकोले गर्दाखेरि चाहिँ अलिकति स्पिड हामी निस्क्यौँ है। निस्किला निस्किला चाहिँ त्यहाँनिर गुम्बाको छेउमा आइपुग्दाखेरि चाहिँ मैले अब तपाईँलाई यो गुम्बा पनि अब कस्तो थियो हो भनेर चाहिँ देखाउनु छ है। हेर्नुहोस्, यो फ्लाइओभर फेरि बनिरहेको छ, पुरा बनिरहेछ। यति साह्रो जाम लागिरहेको थियो है। जाममा लागेकोले गर्दाखेरि अलिकति ढिलो भयो गुम्बा पुग्नुको लागि हामी होइन। यो अगाडिको गाडीले पुरा डिस्टर्ब गरिरहेको थियो, त्यसले गर्दाखेरि है। यो मलाई चाहिँ के भयो भने चाहिँ अलिकति साइडबाट निकाल्नु पनि मन लागिरहेको थियो, तर जग्गा सानो भएकोले गर्दाखेरि साइडबाट म निकाल्दिनँ है गाडी। किनकि यति साह्रो साइडबाट निकाल्नुलाई पनि अलिकति रिस्कै थियो, किनकि वान वे मात्रै थियो बाटो होइन। किनकि वान वे मात्रै भएको कारण चाहिँ के हो भने फ्लाइओभर बनिएकोले गर्दाखेरि वान वे भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति साह्रो नै पर्दो रहेछ ठुलो गाडीले गर्दाखेरि सानो गाडीलाई पनि है कुदाउनुको लागि। त्यो ओर्ला ओर्ला चाहिँ अनि अब म चाहिँ गुम्बाको छेउछेउ आइपुगिसकेँ। ऊ परनिर छेतेन हेर्नु सक्नुहुन्छ है, छेतेनको गजुर मात्रै देखिरहेको छ। यो चाहिँ हाम्रो गुम्बा, सालुगढा गुम्बा भनिन्छ है, भनेर चिनिन्छ उहाँ है। त्यहाँ पनि हामीले दर्शन गऱ्यो यसरी गाडीबाटै है। दर्शन गरिओरिकन सालुगढा पनि सक्यो। अब सालुगढा मार्केट आइपुग्यो है। मार्केट हो यो चाहिँ। अब मार्केट पनि सक्यो होइन। मार्केट सक्दा नसक्दाखेरि चाहिँ अनि हामी अगाडि हिँड्दा हिँड्दा फेरि आर्मी क्याम्पको छेउछेउ आइपुग्दा रहेछ है। आर्मी क्याम्प चाहिँ यति साह्रो राम्रो छ नि आर्मी क्याम्पको छेउछेउमा चाहिँ। किन भनेपछि अब यो बाटो सक्ने बित्तिकै आर्मी क्याम्प आइपुगेको थियो। आर्मी क्याम्प पनि है। आर्मी क्याम्पबाट चाहिँ अनि म चाहिँ सिधा गएँ होइन। उताबाट ट्रकहरू गाडीहरू आइरहेको छ। यस्तो मजाको आर्मी गाडी पनि आयो है। आउँदा आउँदा चाहिँ अनि फरेस्ट आइपुगेको थियो है। यसलाई चाहिँ सेभोक फरेस्ट भनेर चिनिन्छ, कतिले NH 10 भन्ने पनि रहेछ है। यो आउँदाखेरि चाहिँ अनि यस्तो अलिकति क्यामेरा हल्लिएको जस्तो हुँदाखेरि पनि, तर मलाई चाहिँ के लाग्यो भने चाहिँ यो भिडियो चाहिँ यति साह्रो राम्रो हुने रहेछ तपाईँहरूलाई यो जग्गाको है। यो फरेस्ट पस्नु आँट्दाखेरिको हो। फरेस्ट पनि पसिसकेर चाहिँ त्यहाँबाट बिचमा फेरि मैले यस्तो राम्रो राम्रो तपाईँहरूलाई देखाइदिएको छु है। हेर्नुहोस्, यति साह्रो मजाको छ है। कुद्दा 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 चाहिँ NH 10 आइपुग्नु आँटेको थियो है। हेर्नुहोस्, यो चाहिँ अब कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ जङ्गल सफारी है। यो साइडबाट उता जाने चाहिँ जङ्गल सफारीको बाटो हो। त्यो जङ्गल सफारी आइपुगेर चाहिँ त्यहाँबाट उकालो सिधै जाँदाखेरि NH 10 है। अब NH 10 पनि आइपुग्नु आँट्यो होइन। यस्तो मजाको बाटो, यो चाहिँ NH 10को बाटो हो है। हेर्नुहोस्, NH 10 forest है। यति साह्रो मजाले छ बाटो है। क्या सफ्टली छ बाटो है। मजा आउँछ तपाईँहरूले जो पनि होस्, यसरी आउँदाखेरि यो बाटो एकखेप आएकै हुन्छ सबैजना है। कतिजना डराउँछ पनि, किनकि यो जग्गामा चाहिँ नेटवर्कहरूको अलिकति एभाइलेबल छैन, नेटवर्कहरू आउँदैन है। त्यसले गर्दाखेरि यो बाटोतिर बेसी जस्तो गाडीहरू रोक्नु पनि पाउँदैन है, डरले, किनकि हात्ती, बाघ, चितुवाहरू सबै लाग्छ, जनावरहरू लाग्छ है, पशुप्राणीहरू पुरै निस्किन्छ यो बाटोतिर। त्यसले गर्दाखेरि चाहिँ हामी यति साह्रो पर्छ होइन। यता अनि हामी चाहिँ मजाले झल्ला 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 यति साह्रो मजा आयो होइन। यति साह्रो मजा आउँदाखेरि पनि कस्तो मजा आइरहेको थियो है, झल्ला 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 यस्तोमा। यो चाहिँ यति साह्रो राम्रो छ बाटो, हेर्नुहोस् है, तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु सक्नुहुन्छ। यो एनएच 10को फरेस्ट है, उताबाट एउटा गाडी सिधै आयो हो, कस्तो मजाको छ होइन, हेर्नुहोस् है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब यो सक्दा नसक्दाखेरि चाहिँ के छ भन्ने चाहिँ मलाई एउटा यस्तो फेरि दर्शन गराउने छु तपाईँहरूको अब अलिक अगाडि होइन है। अब यो गएर झर्ला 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 दर्शन चाहिँ के को भन्दा गुम्बा, त्यहाँनिर मन्दिर पनि छ, काली मन्दिर भन्ने। काली मन्दिर पुग्नुभन्दा अगाडि चाहिँ हामी कहाँ आइपुग्छ भने चाहिँ सेभोकमा आइपुग्नु आँट्दाखेरि चाहिँ फेरि के भयो भन्दामा चाहिँ त्यहाँनिर अगाडि चाहिँ अब के भएको थियो भन्दामा चाहिँ मान्छेहरू यत्तिकै बसिरहेको रहेछ, गाडी थियो होइन, के होइन होला भनेर हामी चाहिँ तर पनि के सोचेन है। तर पनि यो सेभोकको आइपुग्नुभन्दा अगाडि चाहिँ यति साह्रो ब्याकग्राउन्ड भ्युसहरू हेर्नुहोस् न, कस्तो मजा मजाको है। यहाँ मान्छेहरू खडा भएर यतापट्टि पार हुँदै थियो। तर के छ, यो जग्गा चाहिँ यति साह्रो मजाले होइन, कुद्दा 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 मलाई चाहिँ एउटा चाहिँ मन चाहिँ यति साह्रो कुल फिलिङ लाग्यो नि बिहान आउनु। त्यति साह्रो ट्राफिक पनि नहुने, त्यति साह्रो उत्यो पनि नहुने है, गाडी घोडाहरू नहुने, छेउछेउमा कोही नभेट्ने है, हल्का है मजाले जानु पायो होइन, मजा लागेको थियो यो बाटोमा। यो बाटो मलाई चाहिँ यति साह्रो मजा किन लाग्छ भने चाहिँ नाइटमा भन्दा मर्निङमा कुद्नु मनपर्छ है। यो मर्निङमा कुद्दा कुद्दा यो अगाडि चाहिँ के छ भन्दा चाहिँ अब तपाईँलाई चाहिँ सेभोक आइपुग्नु आँट्यो है। ऊ पर तपाईँले देख्नुभएको के कुन जग्गाको त्यो बोर्ड हो भन्दा सेभोकको हो है। यो सेभोक चाहिँ म यति साह्रो मजा आउँछ नि सेभोक आइपुग्नु चाहिँ। तपाईँहरूलाई यो सेभोक आइपुग्दाखेरि चाहिँ अलिकति फिलिङ चाहिँ अर्कै हुन्छ। किन हुन्छ भनेपछि चाहिँ त्यहाँबाट चाहिँ अलिक अगाडि जाँदा चाहिँ सेभोकदेखिको अगाडि जाँदा फिलिङहरू यस्तो मजाको आउँछ कि मलाई पनि त्यस्तै हुन्छ है। अब यो जग्गादेखिको चाहिँ यता चाहिँ तपाईँको सेभोक आइपुगेको, सेभोक क्रस है। सेभोक चाहिँ यो आइपुग्दाखेरि चाहिँ टिस्टा खोला, बाघपुलको खोला पनि छेउछेउमा देखिन्छ है। हेर्नु सक्नुहुन्छ यो पाहाडहरू उता डल्लै कहाँको हो भने चाहिँ चुइखिम बरबोटहरू है, त्यतातिरको तर खोलाहरू के केहरू भन्ने जग्गाहरू हो त्यो माथिको डल्लै है। यो सेभोक आइपुग्यो, सेभोक पेट्रोल पम्प पनि यहाँनिर बोर्ड देखिरहनु भएको छ तपाईँले है। यो चाहिँ सेभोक आइपुग्यो। सेभोकमा यति साह्रो मजाको थियो नि, अलिक लामै बस्नु पाएको भए त झन् राम्रो पनि लाग्थ्यो होला कि अघि चाहिँ। किन भन्दामा चाहिँ यति साह्रो मजाले हामी घुम्यौँ होइन। यस्तो टर्निङ काट्ने बित्तिकै अगाडि हेरेको त आम्मामामा, भ्युस त उता पाहाडहरू कस्तो मजाको देख्यो नि, क्या कुल फिलिङ भइदिएको नि हौ मलाई त है। हेर्नु है, यो पुल काटेर टक्कै अगाडि बढेको मात्रै थियो कि टक्कै के भयो भनेर सोच्दा सोचेको त अगाडि त गाडी ड्याम्मै लाइन पो लागिरहेको रहेछ हो। किन लाइन लागेको हो भनेर सोचेको त म त, हेर्नुहोस् त यहाँ हो गाडी है, अगाडि लाइन पो लागिरहेको रहेछ, किन रहेछ भनेर मैले सोचेको त गेट पो लागिरहेको रहेछ है। अब यहाँ हेर्नुहोस्, तर पनि यो साइडबाट हामी अगाडि निस्किरह्यो होइन। अलिक अगाडि गएर किन भन्दा गेटकै अगाडि पुग्नुको लागि है, गेटकै अगाडि पुग्दाखेरि चाहिँ कस्तो मजाले है गेटको अगाडि पुग्यो। गेटको अगाडि पुग्दाखेरि यस्तो दामी छ नि जग्गा। यहाँ चाहिँ अब आफू है, यहाँ गेटमा बसिरहेको थिएँ म होइन। गेटमा बस्दाखेरि चाहिँ तपाईँलाई किन चाहिँ बसेको भन्दा चाहिँ ट्रेन आउँदै थियो।
ट्रेन आउँदाखेरि ट्रेन पासको लागि गेट लागिरहेको थियो, त्यसले गर्दाखेरि है यहाँनिर हाम्रो दाजु अगाडि उहाँको बाइक लगेर गएको थियो मैले है। यता आउँदा यस्तो मजाले तपाईँलाई देखाइरहेको छु, यति साह्रो है। यो चाहिँ आफू है, तर पनि यस्तो मजाको देख्दाखेरि त के गरौँ कसो गरौँ भइरहेको थियो। यसरी तपाईँलाई फेरि भिडियो देखाएँ है मैले उताको होइन। यो चाहिँ अब ट्रेन आउनु आँटेको है, ट्रेन आएको पनि मैले भिडियो लगाएको छु है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ट्रेन चाहिँ कस्तो मजाको ट्रेन, उतापट्टि पनि मान्छेहरू यसरी बसिरहेको छ, यता पनि है गाडीहरू ड्याम्मै भएर बसिरहेको छ। हामी है गाडी यस्तो मजाले बसिरहेको बेलामा फेरि गाडी आयो है। गाडी आउँदाखेरि ट्रेन यस्तो मजाले आइरहेछ है। ट्रेन आम्मामामामामामा यस्तो ट्रेन आउँदाखेरि यसरी जल्ला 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 है। फेरि अर्को ट्रेन आयो उनको लागि फेरि यो ट्रेन चाहिँ कहाँ गएको रहेछ भनेर चाहिँ त्यो पनि मैले त्यति साह्रो कन्फर्म गर्नु सक्दिनँ, किनकि बाटो बिचमा भएकोले गर्दा रेलवे फाटक लागेकोले गर्दाखेरि मैले यो ट्रेन पनि यति साह्रो राम्रोसँगले ध्यान गर्नु सकिनँ होइन। तपाईँहरूको यो ट्रेन जस्तो पास हुन्छ उता होइन, सेभोक स्ट्यान्डमा यो ट्रेन क्रस हुने बित्तिकै के भएछ भने अब खोल्छ होला भनेर मैले सोचेको थिएँ कि खोलेन। तर यो ट्रेन चाहिँ यति साह्रो लामो छ नि, हेर्नुहोस् न, आम्मामा, अगाडि गाडीदेखिको गएर यति लामो थियो, अब त खोल्छ होला भनेर हामी रेडी भएर बसेको थियो कि फेरि अझ अर्को ट्रेन पो आउँछ अरे। अर्को ट्रेन आउँदा त म त एकछिन अल्छी लागेर यता तलतिर है, यहाँ मेरो दाजुको लेखेको यो चाहिँ यति साह्रो राम्रो थियो नि, त्यो देखाइरहेको छु नि है। त्यो देखाउँदाखेरि चाहिँ अलिकति यताउति भएछ फेरि, तर पनि के छैन भनेर सोचेँ है। त्यो सोच्दाखेरि चाहिँ मलाई यति साह्रो राम्रो लाग्यो नि होइन, मजाले त्यहाँनिर चाहिँ अनि जाला गएर यो देखाउँदै थिएँ कि यो देखाउँदाखेरि त राम्रो लागेन मलाई। त्यसले गर्दाखेरि त फेरि उता अनि अरू आउने बेलामा भएको थियो, त्यसले गर्दाखेरि त्यहाँनिरको मैले ट्रेन आउने रहेछ भनेर चाहिँ मैले त्यो देखाउँदैछु है। त्यो चाहिँ अब यति साह्रो राम्रो भइरहेको छ। अब एकछिन म रेस्ट गरेको थिएँ यसरी बसेर है, बसेर रेस्ट गरेकोले गर्दाखेरि फेरि त्यहाँनिर चाहिँ यति साह्रो राम्रो लाग्यो। यता रमिता हेर्नु, उता रमिता हेर्दै बसिरहेको थियो म। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ फेरि अब अर्को ट्रेन आउनु आँटेको छ। अब अर्को ट्रेन अर्को पनि भिडियो तपाईँहरूलाई अपलोड गरिरहेको छु, अर्को छु है। त्यहाँबाट चाहिँ त्यस्तो चाहिँ नगरिदिनु पर्ने भएको थियो। त्यहाँबाट अर्को ट्रेन फेरि आयो होइन। ट्रेन आएको हेर्नुहोस्, त्यो आउने बित्तिकै सक्यो है, बेसी लामो थिएन त्यो ट्रेन होइन। त्यहाँबाट चाहिँ हामीलाई फाटक जस्तो खोल्यो त्यस्तो निस्क्यो, निस्किने बित्तिकै यति साह्रो मजाले पुग्यो होइन। त्यहाँबाट चाहिँ हामी फेरि सेभोक क्रस भयो। सेभोक क्रस हुने बित्तिकै अनि त्यहाँबाट हामी उता कहाँ भन्दामा चाहिँ उता है गइरहेको थिएँ। गएको त आम्मामा कस्तो मजा लागिरहेको थियो, पुग्नु आँटेको थियो होइन, बाघपुल आइपुग्नु आँटेको थियो। बाघपुल आइपुग्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ नि उता काली मन्दिर पनि आउँछ है। त्यसले गर्दा यो चाहिँ जति पनि जाम लागिरहेको छ नि, यो चाहिँ तपाईँको केले हो भने चाहिँ अघि फाटक लागेको थियो नि, फाटक लागेकोले जाम भएको रहेछ है, निकै जाम भएको थियो। हेर्नु सक्नुहुन्छ यहाँ है, गाडी कति साह्रो जाम भएर बसिरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब यहीँसम्म मात्रै होला भनेर हेरेको त अझै अगाडि पनि रहेछ हौ, त्यति साह्रो जाम लाइनमा रहेछ गाडी है। त्यति साह्रो लाइनमा भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के गर्नु भन्दा चाहिँ अगाडि एउटा स्कुटी के अरे बाइक जाँदै थियो, त्यो बाइकको पछाडि पछाडि हामी जाँदै थियो कि घरिघरि टर्निङमा खुट्टा झार्दो रहेछ। हेर्नु नि कस्तो है, बिचरा स्लो गर्दै अब कुदाउनु जानेको हो कि नजानेको त्यो म भन्नु सक्दिनँ। यहाँसम्म चाहिँ अब जाम भएर खाली भयो है। त्यहाँबाट उसलाई पनि पार गरेँ, पार गरेर चाहिँ फेरि अगाडि गएको त ब्याकग्राउन्ड भ्युज नै हो। बाघपुल आइपुग्नु आँट्दाखेरि, काली मन्दिर आइपुग्नु आँट्दाखेरि त उतापट्टिको त भ्युजहरू यस्तो दामी देखेँ कि मैले, क्या मजा लाग्यो नि हौ। त्यहाँबाट चाहिँ अनि अर्को चाहिँ के छ भने चाहिँ अब काली मन्दिर है, काली मन्दिर आइपुग्नु आँट्दाखेरिको चाहिँ अब यहाँनिर पहिला चाहिँ के आउँछ भने शिव मन्दिर है। यो चाहिँ पर रातो देख्दै गरेको शिव मन्दिर हो, त्यो हेर्न सक्नुहुन्छ है। यो टर्निङदेखिको उता शिव मन्दिर टक्कै तपाईँले भेट्नुहुन्छ यहाँ है। शिव मन्दिर भेटिसकेपछि चाहिँ के रहेछ भनेपछि काली मन्दिर पनि, काली मन्दिरको पनि म अलिकति कालीझोडा काली मन्दिर भन्छ है यो जग्गाको नाम चाहिँ। यो जग्गा चाहिँ म तपाईँलाई देखाउने छु है, हेर्नुहोस् है। यस्तो मजाले यो माथिको डल्लै काली मन्दिर होइन। काली मन्दिर देखाइसकेर चाहिँ म चाहिँ अनि सिधा निस्किहालेँ है। यो दर्शन गर्नु सक्नुहुन्छ, काली मन्दिरको हो है। अनि छेउछेउमा चाहिँ फुल दोकानहरू पनि राख्नुभएको थियो है। यति साह्रो मजाले यो फुल दोकानहरू गरेर सक्ने बित्तिकै, यो गोलाइसक्ने बित्तिकै कहाँ आइपुग्यो भन्दा चाहिँ हामी चाहिँ फेरि बाघपुल। यो चाहिँ अनि अब क्रस भयो, क्रस भएर बाघपुल हामी आइपुग्नु आँट्यो हो। बाघपुल आइपुग्दाखेरि बाघपुलदेखिको चाहिँ सिधा राइट टर्न गर्ने भनेर सोचेको थियो हामी। सोचेर चाहिँ त्यहाँबाट चाहिँ भन्यो है, भन्ने कि बाघपुल आइपुग्यो, अब बाघपुलदेखि हामी उता राइट हो भने राइटमा लग्यो है। यस्तो मजाले लग्यो कि हेर्नुहोस्, आम्मामामा, मजा आयो नि। यता चाहिँ बाघपुलको है खोला है, यता कस्तो मजाको यो पुलहरू यति साह्रो राम्रो देखिरहेको छ। त्यसले गर्दाखेरि है यहाँनिर यसरी बसिरहेको पनि थियो। बाघपुल क्रस भयो हो। बाघपुल क्रस भएर त्यहाँबाट चाहिँ हुने बित्तिकै फेरि अगाडि हामी पुग्यो है। त्यसले गर्दाखेरि चाहिँ अनि हामी बाघपुल क्रस भइसकेर चाहिँ त्यहाँबाट चाहिँ सिधा निस्क्यो। अनि यता तपाईँको उदेशमा आइपुग्दाखेरि चाहिँ है कहाँनिर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ बाघपुल क्रस भएर अनि हामी चाहिँ मालबजार साइडमा निस्केको थियो है। हुन्छ, मालबजार साइड निस्किँदाखेरि चाहिँ यहाँनिर फेरि एउटा चाहिँ मन्दिर है, मन्दिर चाहिँ भेटेको थियो होइन। त्यसले गर्दाखेरि मन्दिरको अगाडिको चाहिँ यस्तो दामी टर्निङहरू छ, टर्निङहरू हेरी है। पछाडि चाहिँ त्यहाँबाट चाहिँ हामी पुगेर यति साह्रो मजा आयो होइन। तर यो जग्गा चाहिँ यति साह्रो राम्रो कि हेर्नु, यो चाहिँ मन्दिर है। यो मन्दिर सक्ने बित्तिकै टी गार्डन आउँछ अब। ए, टी गार्डन हेरेँ, फरेस्ट आउँछ यो फेरि काटिने बित्तिकै। यो चाहिँ चेकपोस्ट हो है। यो चेकपोस्ट चाहिँ तपाईँको कस्तो छ भनेपछि फरेस्ट चेकपोस्ट, फरेस्ट चेकपोस्ट आइपुगेको थियो। फरेस्ट चेकपोस्ट आइपुग्यो ओऱ्यो है। फरेस्ट चेकपोस्ट आइपुगेर चाहिँ जस्तो काट्यो, यति साह्रो राम्रो जग्गा काटेको थियो हामी है। मजाले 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 काट्यो। काटिने बित्तिकै यो फरेस्टमा आम्मामा हाइवे सिधा छ नि त यो फरेस्ट, यो सिधा फरेस्ट छ। अनि मजाले गएँ होइन। गएर जाने बित्तिकै यो जग्गा चाहिँ अनि यस्तो मजा मजामा हेर्नु सक्नुहुन्छ है। एउटा बाटोमा डिस्टर्ब हुँदैन यो बाटोमा चाहिँ, यति साह्रो सफा छ नि बाटो आफ्नो मनले। यो साइडमा चाहिँ फेरि आर्मी क्याम्प है। यो फरेस्टमा चाहिँ के छ भने चाहिँ तपाईँलाई हात्ती, सबभन्दा बेसी हात्तीहरू भेट्छ यो जग्गामा। बेसी जस्तो हात्ती नै भेट्छ है हामीले, अरू कोही केही भेट्दैन, बेसी जस्तो हात्ती। अनि साइडमा चाहिँ फेरि आर्मी क्याम्प पनि थियो, त्यसले गर्दाखेरि आर्मी गाडी पनि आइरहेको थियो है। त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो बेसी जस्तो चाहिँ हामीले चाहिँ हात्ती भेट्छ यो जग्गामा। हात्ती भेटेर चाहिँ के गर्नु, कसो गर्नु, त्यस्तोहरू याद गर्नुपर्छ है। हात्तीहरू भेटेर यो जग्गा लाइनतिर होइन। त्यसले गर्दा यो यति साह्रो राम्रो जग्गा छ है, हेर्नुहोस् यो। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै कहाँ भनेपछि ओद्लाबारीको छेउछाउ, बाख्राकोटको छेउछाउ आइपुग्नु आँटेको थियो है। बाख्राकोटको छेउछाउ आइपुग्नु आँट्दाखेरि चाहिँ फेरि अलिअलि बाटो चाहिँ यति साह्रो सफा छ, यति साह्रो लामो पनि छ, स्ट्रेट है। यो चाहिँ तपाईँको स्पिड चाहिँ लगभग 80-90को स्पिड कुद्दाखेरि कुदेको थियो होला है, कुद्छ मान्छेहरू। तर म चाहिँ त्यति साह्रो कुद्दिनँ, किनकि मलाई त्यति साह्रो डर लाग्छ यो बाटोहरू कुदाउनु। हाइवे हो कि अरू फाल्टो गाडीहरू आउँदाखेरि पनि तान्छ भन्ने डर लाग्छ है। यो फरेस्टमा उसमा यस्तो मजाको भ्युस आइरहेको छ, हेर्नुहोस्। त्यो सक्दा नसक्दाखेरि फेरि अर्को यो चेकपोस्ट है। यो चेकपोस्ट काटिने बित्तिकै के आयो भने चाहिँ मालबजार झरेर टी गार्डन, टी गार्डन हेर्नु साइड साइडमा है, यति साह्रो राम्रो छ, हेर्नुहोस् यो टी गार्डन है। यो टी गार्डन चाहिँ यस्तो राम्रो मजाले होइन देखिरहेको छ। यो टी गार्डनको अगाडि अगाडि चाहिँ हामी पनि अगाडि अगाडि चाहिँ टक्कै हेरेको त म आर्मी गाडी पो रहेछ, त्यसलाई पनि टक्कै क्रस गर्दै फेरि अगाडि गयो है। अगाडि गएर फेरि हेरेको त पुग्ने कट्ने बित्तिकै टक्क त्यहाँनिर अनि हामी उता पुग्यो होइन। त्यसले पुगेर चाहिँ त्यहाँबाट चाहिँ कहाँ भनेपछि बाख्राकोटको गोलाइ है। यो चाहिँ बाख्राकोट आइपुग्नु आँटेको थियो हामी है। बाख्राकोट आइपुग्नु आँटेको थियो। बाख्राकोट आइपुग्नुभन्दा अलिकति अगाडिको यो गोलाइमा बाख्राकोट पनि क्रस गर्नु आँटेको थियो हामी है। तर पनि त्यो बाख्राकोट पनि क्रस गरिसक्यो है। अब चाहिँ हामीले यो चाहिँ अगाडि चाहिँ बाख्राकोट है, यसको अगाडि बाख्राकोट आइपुग्छ है। बाख्राकोट हामी आइपुग्नु आँटेको थियो। बाख्राकोटभन्दा अगाडि हामी चाहिँ बाख्राकोट किन भनेको चाहिँ चन्दा कम्पनीहरू भन्दाखेरि है कतिले चिन्दैन, वासाबारी चन्दा कम्पनी भन्दा कतिजनालाई थाहा छैन। त्यसले गर्दाखेरि बेसी जस्तो चिनाजाना चाहिँ के हो भन्दा चाहिँ बाख्राकोट है, बाख्राकोट भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो जग्गा चाहिँ बाख्राकोट पनि क्रस भयो। बाख्राकोट क्रस भइसकेर चाहिँ त्यहाँबाट चाहिँ मलाई यो बाख्राकोट पनि क्रस भयो। बाख्राकोट क्रस भइसकेर म चाहिँ कहाँ भन्दा चाहिँ यो वासाबारी क्रस भएर चाहिँ बाख्राकोट आइपुग्नु आँटेको रहेछु है। यो बाख्राकोट आइपुग्नु आँट्दाखेरि चाहिँ यस्तो मजाको भ्युस देखाएँ नि, दामी लाग्यो क्या मलाई। यो चाहिँ यति साह्रो मजा लाग्यो है, यति साह्रो राम्रो। किनकि यो वासाबारीहरू यस्तो नाङ्गेपछि चाहिँ टक्कै बाख्राकोट आइपुग्नुभन्दा अगाडिको भ्युस हुन्छ। ऊ माथि चाहिँ मैले देखाउँदै गरेको छु के हो भने जुलाबी गोलाइ छ त्यहाँ माथि, त्यसले गर्दाखेरि त्यो देखाएको हो तपाईँलाई। त्यहाँबाट बाख्राकोट पनि क्रस गर्नु आँटेको थियो, वासाबारी क्रस भइसकेको थियो है। त्यहाँबाट चाहिँ फेरि चन्दा कम्पनी आएछ। चन्दा कम्पनी आइपुग्दा नपुग्दाखेरि त मैले किनभने बाख्राकोटको लागि रेडी भयो निस्किनुको लागि है। बाख्राकोट पनि रेडी भयो, बाख्राकोट आइपुग्नु आँटेको थियो। बाख्राकोट आइपुग्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ के मन पऱ्यो भने चाहिँ यो जग्गा सानो है, चन्दा कम्पनीको गोलाइ काट्ने बित्तिकै के भयो, बाख्राकोट आयो। अब उता चाहिँ बाख्राकोट आइपुग्यो कि। अब बाख्राकोट आइपुग्नुभन्दा अगाडि चाहिँ भिडियो ऊ अगाडि चाहिँ बाख्राकोट हो। बाख्राकोटको यो भ्युसहरू है। बाख्राकोटको क्रस हुने बित्तिकै डामडिम आइपुगेको थियो है। डामडिमको यो उ चाहिँ फाटक होइन, हाइवे फ्लाइओभरको यो चाहिँ यति साह्रो राम्रो होइन छ है। त्यसले गर्दाखेरि चाहिँ यो फ्लाइओभर हामी काटिसक्यो। काट्दा नकाट्दाखेरि चाहिँ यति साह्रो राम्रो मजाले मजाले फ्लाइओभर काट्यो। फ्लाइओभर काटिने बित्तिकै चाहिँ अनि कहाँनिर आइपुग्नु आँट्यो भने चाहिँ राँगामाटी आइपुग्छ त्यहाँबाट चाहिँ है। डामडिम पनि आइपुगेर चाहिँ अब राँगामाटी। अब हेर्नुहोस्, यो डामडिम आइपुग्यो होइन। डामडिमको यो कसरी चिन्छ भने यो फ्लाइओभरले गर्दाखेरि डामडिम भनेर चिनिन्छ है सबैजनालाई। यस्तो मजाको हेर्नुहोस्, यो माथिको पाहाडहरू देख्दै गरेको जति पनि छ नि तपाईँको गोरुबथान हो। गोरुबथान टार लाभाहरू भनिन्छ है। त्यताको यो पाहाडहरू हो। उता ब्याकग्राउन्ड उता पर पर देख्दै गरेको चाहिँ जति पनि यहाँनिर डामडिमको छेउमा चाहिँ यसरी नरिवलहरू बेच्नेहरू हुन्छ है बाटोको छेउमा। त्यसले गर्दाखेरि डामडिम आइपुग्यो भन्ने हुन्छ है। यो डामडिम आइपुग्दा यो आइपुग्ने बित्तिकै के भयो भने चाहिँ अब डामडिमको यो चाहिँ त्यो चाहिँ नरिवलहरू बेच्दै गरेको भेट्छ छेउछेउमा हो, हाबीजाबी बेच्दै गरेको भेट्छ। त्यसले गर्दाखेरि यो गोलाइ काटिन्छ। काटिने बित्तिकै चाहिँ आइपुग्यो होइन। अब हाम्रो उता डामडिम है, डामडिम क्रस भयो। डामडिम क्रस हुने बित्तिकै अनि हामी चाहिँ कहाँ आइपुगेको छु, अब यो डामडिम क्रस गर्नुलाई है निकै समय त लाग्यो। लाग्ने बित्तिकै यति साह्रो मजा आउँछ नि। आम्माम, हेर्नुहोस् त, यो छेउछेउमा जति पनि छ नि छ हाम्रो चाहिँ के छ भने चाहिँ टी गार्डन, टी गार्डनहरू भेट्छ है। टी गार्डनहरू भेटेकोले गर्दाखेरि चाहिँ यति साह्रो रमाइलो लो। त्यो काटिने बित्तिकै डामडिम क्रस हुने बित्तिकै यो डामडिमको है अलिअलि देखाइदिइरहेको थिएँ। डामडिम यो हेर्नुहोस्, डामडिम यो क्रस हुने बित्तिकै चाहिँ यस्तो छ कि जग्गा मजाको जग्गाको है।
यो साइड साइडमा आर्मी क्याम्पहरू हो। आर्मी क्याम्प है, आर्मी क्याम्पमा यो सकेपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो चाहिँ यति साह्रो मजाको छ नि। यो कहाँ आइपुग्छ भन्दा चाहिँ बाख्राको बाटो आएको थियो बिचमा, बाख्राको बाटो चाहिँ साइड गरेर तर पनि निस्क्यो हामी आर्मी क्याम्पदेखिको होइन। यो चाहिँ अनि यस्तो राम्रो मजा आउने कुरो चाहिँ के छ भन्दामा चाहिँ यसमा चाहिँ ऊ परतिर देख्दै गरेको चाहिँ अब राँगामाटी हो। अब मेरो घर भनौँ न सिधै है। म चाहिँ मेरो घर आइपुग्यो अब है। यसरी यसरी आइपुग्दाखेरि चाहिँ अनि घर आइपुग्दा नपुग्दाखेरि यो नि बाटोमा यसरी है मान्छेहरू सबैजनाको गाडीहरू यसरी आइरहन्छ यो बाटोमा। बेसी जस्तो यो बाटोमा आइपुग्दाखेरि चाहिँ साह्रो पर्छ। त्यहाँबाट चाहिँ यो फेरि डामडिम क्रस पनि भइसक्यो। डामडिम क्रस भइसकेर चाहिँ यो जति देख्दै गरेको छ उता अगाडि चाहिँ अगाडि मालबजार जानुको लागि हो है। यो मालबजार चाहिँ गई पुग्नुभन्दा अगाडि चाहिँ यो फरेस्ट है, आर्मी क्याम्पहरू छेउछेउमा भेट्छ। यो आर्मी क्याम्पहरू फरेस्टहरू जति देख्दैछ। अनि यतापट्टि साइडमा चाहिँ टी गार्डन हो, फरेस्ट जस्तो देखेको थियो। अब यहाँदेखिको उकालो पर देख्दै गरेकोदेखिको चाहिँ उँभो चाहिँ हाम्रो राँगामाटी है। राँगामाटी कहाँ भन्यो भने चाहिँ मालबजार राँगामाटी भनेर चिनिन्छ हो सबैजना बेसी जस्तो मान्छेहरूले। यहाँदेखिको चाहिँ अब माथि चढ्नुपर्छ, लेफ्ट साइड भएर चाहिँ मेरो घर है। हेर्नु सक्नुहुन्छ, बिस्तारै टर्निङ गरेर गयो है। यो राँगामाटीको हो। राँगामाटीमा यहाँनिर जस्तो एन्ट्री भएको कि यस्तो दामी है, हरियो हरियो टी गार्डन है देख्नु पाउँदा कस्तो खुसी लागेको थियो मलाई, पुरा फिलिङ कस्तो खुसी लाग्यो कति दिन पछाडि आउँदाखेरि है। एक साइडमा खेतै खेत, एक साइडमा टी गार्डन होइन, कस्तो मजाले। उता माथि पाहाडहरू जति पनि देखेको त्यो सबै गोरुबथान है, न्यु बस्तीहरू हो होइन। यहाँनिर अनि यो चाहिँ साइडमा टी गार्डनमा चाहिँ काम गर्दै गरेको रहेछ है। मैले त्यता पनि देखाइदिएको छु तपाईँहरूलाई, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो चाहिँ अनि तपाईँको टी गार्डनमा काम गर्ने है लेबरहरू होइन, यति साह्रो मजाले काम गरिरहनु भएको थियो है। हेर्नुहोस्, हाम्रो चाहिँ यता मधेस क्षेत्रमा चाहिँ यसरी है काम गर्नुहुन्छ टी गार्डनमा। अब हिल साइडतिर हो भने डोको बोकेर हो भने यता झोली बोकेर हुन्छ है। यस टी गार्डन टीहरू है, पत्तीहरू टिप्ने चाहिँ यस्तो हुन्छ यताको काम चाहिँ। त्यहाँबाट चाहिँ यो चाहिँ के हो भनेपछि चाहिँ अनि हाम्रो घर जाने बाटो घरकै छेउमा पुग्यो है। अब चाहिँ यहाँनिर छेउमा पनि आएर काम गर्नेहरू रहेछ निकै है। कस्तो दुःख छ अब उहाँहरूलाई चाहिँ किन दुःख छ भने यो बगानमा काम गर्नेहरूको चाहिँ टक्कै तपाईँको बिहानको 7 बजीदेखिको बेलुकाको 4 बजीसम्म ड्युटी हुन्छ। त्यत्रो ड्युटी हुँदाखेरि पनि कम्ती सेलेरी है, दिनको अब 250 गरेर काम गर्नुपर्छ। त्यो पनि कोही बेला अब त्यो पनि पुरा पुग्यो भने त्यति पाउँछ सिधा, नभए पाउँदैन तलब है। यहाँबाट चाहिँ त्यहाँबाट राइट हिँडेर चाहिँ हाम्रो घर है, मालबजार राँगामाटी। यहाँदेखिको उकालो चाहिँ अब हाम्रो घरको लाइन है पक्रिन्छ होइन। हेर्नुहोस्, कस्तो मजाले देखिरहेको छ ऊ माथितिर है, यस्तो राम्रो राम्रोसँगले मैले देखाइदिइरहेको छु। यो साइड साइडमा चाहिँ फोहोर मैलाहरू चाहिँ केले गर्दाखेरि हो भन्दाखेरि चाहिँ हाम्रो यो गाउँको छिमेकी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो घरको छेउछेउकोले चाहिँ के गर्छ भने चाहिँ फोहोरहरू चाहिँ छेउछेउमा ल्याएर फ्याँकिदिन्छ है। त्यसले गर्दा यो उकालो चाहिँ आइपुग्दाखेरि चाहिँ मैले आफूलाई पनि है यस्तो देखाएँ अनि यो चाहिँ म चाहिँ कहाँ भनेर राँगामाटी आइपुगेको छु भनेर तपाईँहरूलाई देखाएको है। हेर्नु सक्नुहुन्छ है, कस्तो राम्रोसँगले देखिरहेको छु मलाई पनि है। यो जग्गामा चाहिँ के हो भने चाहिँ अब ब्याकग्राउन्डमा त पछाडि फेरि क्यामेरा गर्दैछु है। यो चाहिँ अब ट्र्याक्टर है, हाम्रो यता ट्र्याक्टरहरू आउँछ घरकै छेउमा, मधेसमा हो। अब यस्तो टक्कै यहाँबाट निस्किँदाखेरि टोटो है, टोटोबाट निस्क्यो, निस्केपछि टक्कै यहाँनिर अगाडि टोटो थियो, टोटोबाट निस्किँदाखेरि चाहिँ के भयो भने चाहिँ घर आइपुगेको थियो। घर आएर मैले ग्राइन्डर हेरेँ है। ल सो thank you थुरी चाहिँ है, तपाईँले हेरिदिनु भएकोमा मेरो भिडियोलाई।